काठमाडौंको मुटु दरवारमार्गमा गत वर्ष खुलेको दिभान युनिसेक्स हेयर एण्ड स्किन केयरले महिला हिंसा विरुद्धको अभियान थालेको छ। आफ्नो पहिलो वार्षिक उत्सवको अवसर पारेर सौन्दर्य सेवाको क्षेत्रमा ब्रान्डकै रूपमा स्थापित भइसकेको दिवानले सामाजिक उत्तरदायित्वको अभियान थालेको हो। वार्षिक उत्सवको अवसरमा केक काट्नुको साथै स्टप वुमन भाइलेन्स लेखिएको टी-सर्ट सार्वजनिक गरियो। दिवानमा कार्यरत सम्पूर्ण कर्मचारीले अबदेखि ड्युटीमा रहँदा स्टप वुमन भाइलेन्स लेखिएको टी-सर्ट लगाई काम गर्नेछन् भने दिवानले आफ्नो उत्पादन वा सेवामा महिला हिंसा विरुद्धको नारालाई अनिवार्य रूपमा प्रयोग गर्ने नियम बनाएको सञ्चालक रमेश पराजुलीले जानकारी दिए।
यस अवसरमा दिवानले आदरणीय महिला वर्गप्रति सम्मान प्रकट गर्ने उद्देश्यले महिला हिंसा विरुद्ध अभियान सुरु गरेको जानकारी गराउन पाउँदा म पुलकित भएको छु। हामीले ड्युटी अवसरमा स्टप वुमन भाइलेन्स, महिला हिंसा रोकौँ नामक युनिफर्म अनिवार्य गरेका छौँ। आफ्ना सबै उत्पादन तथा सेवामा यो नारालाई अनिवार्य रूपमा आत्मसात गर्ने अठोट लिएका छौँ। महिला हिंसाका विषयमा सरकारी एवं गैर सरकारी निकायहरूको प्रयास प्राप्त हुन सकेको छैन। यस्तो अवस्थामा हामी एक सचेत नागरिकको दायित्व बोध गरी यस किसिमको अभियानमा लाग्न प्रेरित भएका छौँ।
महिलामाथि हिंसा बढिरहँदा सचेतना जगाएर केही हदसम्म भए पनि कम गर्ने दिवानले लक्ष्य लिएको छ। गुणस्तरीय सौन्दर्य सामग्रीको प्रयोग गरी स्तरीय सेवा प्रदान गर्दै आएको दिवानले स्थापनाको एक वर्षमा नै ग्राहकको मन जित्न सफल भएको छ। केही कर्मचारी राखेर दरबार मार्गमा सुरु गरिएको दिवानमा अहिले दर्जनौं कर्मचारीले रोजगारी पाएका छन् भने आगामी दिनमा अन्य ब्रान्चहरू पनि खोलिने सञ्चालकको भनाइ छ।
अब यसलाई एक्सप्लान गर्ने अब फ्युचर प्लान छ हाम्रो। अब यसलाई अलिकति केही समय चाहिँ लाग्छ होला, तर अबको एनिभर्सरी सेकेन्डको मनाउँदा हामीसँग दुईवटा या तिनवटा ब्रान्च पनि हामीसँग हुन्छ।
सरकारले विदेशबाट आयात गरिने गुणस्तरहीन सौन्दर्य सामग्रीको अनुगमन गर्ने र सौन्दर्य जस्तो विषयमा खेलबाड गर्न नहुने दिवानको मान्यता रहेकोले अन्यभन्दा फरक रहेको सञ्चालक पराजुली बताउँछन्।
ब्युटी पेसा यस्तो हो कि 2 दिनको लागि र 2 हप्ताको लागि ब्युटी बनाउने पेसा त राम्रो पेसा होइन, र त्यसको पनि मैले एउटा युद्ध गरिरहेको छु। र यसले चाहिँ तपाईँले एकचोटि आएर यहाँ कुनै पनि काम गर्नुभयो, कुनै पनि ब्युटी सम्बन्धी गर्नु भने यसले दीर्घकालीन तपाईँलाई कुनै पनि साइड इफेक्ट नहोस् भन्ने हिसाबले हामीले काम गरेको छौँ। तर यो बजार र ममा चाहिँ धेरै फरक पनि मैले यो पाएको देखिरहेको छु।
दिवानले वार्षिक उत्सवको अवसर पारेर गत आइतबार 1 रुपियाँमा आफ्नो सौन्दर्यको सेवा प्रदान गरेको थियो। दरबारमार्ग भन्ने बित्तिकै महँगो हुन्छ भन्ने मान्यतालाई दिवानले चिर्न सकेको छ। सस्तोमा गुणस्तरीय सेवा दिने र सौन्दर्यले क्षणिक होइन दीर्घकालीन राम्रो बनाउने भएकाले यसमा सम्झौता नगर्ने दिवानको मान्यता रहँदै आएको छ। सौन्दर्य सामग्री विदेशबाट आयात गरेर ग्राहकलाई सन्तुष्टि दिइरहेको ब्युटिसियन तथा सञ्चालिका गायत्री पराजुली बताउँछिन्।
महँगो त्यति छैन। हामीलाई यहाँ नेपालमा आउँदाखेरि हाम्रो यो दरबारको एरिया जस्तो अरू अरू सेलुनको भनेर चाहिँ धेरै नै सस्तै छ अहिलेसम्मको चाहिँ सर्भिस। हामीले चाहिँ किनभने दिवानलाई अलिकति अगाडि होइन, जे होस् राम्रो सर्भिस दिएर चाहिँ उहाँहरूको चाहिँ अब क्लाइन्टहरूलाई चाहिँ राम्रो खुसी हुनु होइन, अनि त्यहाँदेखि सर्भिस पनि उनीहरूलाई चित्त बुझोस् भनेर चाहिँ हामीले यो राम्रो खालकै प्रडक्ट लगाएको, लङ लास्टिङै यही नै गर्ने हाम्रो चाहिँ इच्छा छ कि।
गर्नेहरूका लागि स्वदेशमा नै धेरै अवसरहरू रहेका छन् भने अन्तर्राष्ट्रिय स्तरको सेवा र गुणस्तर पनि स्वदेशमा नै दिन सकिन्छ भन्ने उदाहरण दिभान युनिसेक्स सैलुन बनेको छ।